र रास्वपाको बारेमा नराम्रो छ, अरूले बरु पार्टी चलाउनु होला है, रवि दाईलाई छोडेर अरूले पार्टी चलाउँदाखेरि बरु उत्तमै हुन्छ। तर कालान्तरमा गएर यो छिद्रभित्र हुने मैले देखेको छु, भनेको छु, कति लेखेको छु है। ल, यो सम्बन्धी विमलजीले प्रश्न सोध्नु भएको छ, गुरु रवि लामिछानेको कस्तो छ? म जापानबाट हो, नियमित हजुरलाई म हेरिरहेको छु निकै लामो समयबाट। हजुरले भनेको हरेक कुरा मिलेको छ, एउटा चुनावको बाहेक अरू सबै मैले ख्याल गरेको छु। राधेश्याम भन्नुभएको छ। धन्यवाद। जापानबाट हुनुहुँदो रहेछ। रवि दाईको बारेमा मैले पहिले पनि परीक्षण गरेर भनेको थिएँ, भनेको छु। रवि दाईले अरूलाई नै अगाडि बढाउनुपर्छ पार्टी चलाउनको लागि, होइन भने पार्टी टुक्रा टुक्रा हुन्छन्। र बिच समयमा पार्टी टुक्रा टुक्रा पनि भए, सुमना श्रेष्ठ अनि इत्यादि अरू को को निक्ले होइन, त्यो भविष्यवाणी पनि मिल्यो। र अहिले त्यो टुक्रा टुक्रा पर्ने पार्टीलाई चाहिँ ठाउँमा गएर मलम लगाइदिए बालेन शाहले, त्यसलाई राम्रो पारेर लिएर गए। तर यो भोलि गएर अलिकति छिदरबिदर हुन्छ, यो पछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अहिले मैले यहाँ भन्दा राम्रो सुनिन्न, त्यो पछिका दिनमा म फेरि प्रेडिक्सन गर्छु। अहिले साधनाको क्रममा छु, त्यसैले कसैलाई नराम्रो शब्द प्रहार नगरौँ, नराम्रो नभनौँ भन्ने विचार गरेको छु। त्यही भएर यी चिजहरू म साधना सकेपछि लिएर आउँछु। तर रवि लामिछानेको कालान्तरमा गएर जेल जीवनको योग छ होला। यो सरकारबाट उहाँले सफेद पाउनुहोला अथवा उहाँ सरकारले के गर्ला त्यो भगवान जान्ने, भगवान जान्ने। र उहाँको कालान्तरमा गएर जेल जीवन छ। हिजो आशिका तामाङ दिदीलाई पनि जेल हुन्छ भनेको थिएँ, उहाँलाई 5 दिनको जेलको सजाय भयो र उहाँ हिरासतमा पहिले नै बसिसक्नु भएको थियो, त्यही हिरासत काट्नु भयो, 5 दिन सक्यो, बस्नै परेन। त्यस्तै चाहिँ रवि लामिछाने दाई यत्रो दिन हिरासतमा बस्नुभयो होइन, अब यही हिरासतमा बसेको कटो भने त भइहाल्थ्यो होइन, जसरी पनि अब कटो भने राम्रो हुन्थ्यो, अब कटेन भने चाहिँ जेल सभा अलिकति भोग्नुपर्ने खालको योग छ र उहाँले भोग्नुहुन्छ।